यति धेरै मिल्ने दाजु बहिनी देख्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ कि विशेष गरी दाजुले बहिनीलाई विवाह गरेर पराई घरमा दिनुहुन्न होला।
यो कुराले सधैँ बाँचुन्छ नि, बहिनी छुटे मन कति रुन्छ नि, एउटा फोटो पठाइदेऊ नौ जाले।
तपाईँले यो दोहोरी गाउन चाहिँ कसरी सिक्नुभयो, कहाँबाट सिक्नुभयो?
दोहोरी चाहिँ खास गरी अब म विशेष इन्द्रेणीबाट नै भन्न चाहन्छु।
मायाले नै हो पियारी पियारी पियारी, सौराइ लाग्याको छ मलाई, सौराइ लाग्याको छ। यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ मेरो, मुटु फाट्याको छ।
चिन्ता रे के हुँदैन बसे मन थामी, घर आउने बेला मेरो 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 हुनै आँट्याको छ सुवा, हुनै आँट्याको छ।
मेरो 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 हुनै आँट्याको छ सुवा, हुनै आँट्याको छ।
मलाई चाहिँ इन्द्रेणी यति हेरिरहन्थेँ कि अब त्यो भनौँ न हरेक टाइम छिनछिनमा एकदम हेरिरहन्थेँ, एकदमै मन पर्थ्यो। त्यहाँ जान पाए हुन्थ्यो, एकचोटि आफ्नो प्रतिभा देखाउन पाए हुन्थ्यो। मैले पनि अब एउटा यो क्षेत्रमा आफ्नो एउटा धेरै नबन्न सके नि एउटा आफ्नो प्रतिभालाई त्यो बन्ने नबन्ने कुरा त दर्शक मायाको हातको कुरा रह्यो, त्यो भाइरल बनाउँला यो बनाउँला त्यो ठुलो बनाउँला भन्ने सोच भन्दा पनि आफ्नो प्रतिभालाई देखाउन पाए हुन्थ्यो, आफ्नो एउटा क्षेत्र जिल्लालाई पनि आफ्नो आफूले चिनाउन पायो भने हुन्थ्यो भन्ने एउटा ठुलो धोको थियो।
पहिला चाहिँ मोबाइलमा टिभीमा हेर्ने गर्थेँ होइन, अनि हिजो चाहिँ आएर प्रत्यक्ष देख्न पाइयो। फरक हुँदो रहेछ जे होस्।
मान्छे चाहिँ कस्तो देख्नुभयो? टिभीमा राम्रो देख्नुभयो कि यहाँ आइसकेपछि राम्रो देख्नुभयो?
यहाँ आएपछि रमाइलो भयो मलाई त।
राम्रो कस्तो मान्छे चाहिँ कस्तो देख्नुभयो?
ए मान्छे सेम हो, त्यही हो।
छत्रसाईलाई कस्तो देख्नुभयो? टिभीमा राम्रो कि प्रत्यक्ष राम्रो?
उहाँ प्रत्यक्ष नै राम्रो हुनुहुन्छ अनि टिभीमा पनि राम्रो हुनुहुन्छ।
प्रत्यक्ष राम्रो
तिमी त अर्कैको भइसकेछौ, सिन्दुर पोते अर्कैलाई लाइसकेछौ, कसम खाइसकेछौ, तिमीसँगै जुनी काट्ने अधिकार भए।
एकदमै अब राजु परीयार दाइ त अब दोहोरीको क्षेत्रमा प्रायः मैले त उहाँलाई राजा नै भन्छु, एकदमै किङै मान्छु, सबैले मान्नुहुन्छ होइन।
किङै भनेर भन्नुभयो।
उहाँको अब गीतहरू एकदमै मनपर्छ, भोइस अब स्वरको त कुरै नगरौँ उहाँको होइन। त्यही भएर एकचोटि उहाँलाई चाहिँ भेट्न पायो भने धेरै मन खुसी हुने थियो। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
धन्यवाद हजुरलाई पनि।
धन्यवाद हजुर।
विशेष गरी कटक नेपालीका दुवैजना छोराछोरी हुनुहुन्छ होइन, र विशेष गरी चाहिँ जस्तो बुवा हुनुहुन्थ्यो छोराछोरी पनि त्यस्तै जन्माउनु भएको छ बुवाले।
हजुर,
हाम्रो तर्फबाट हजुरको बुवालाई धेरैभन्दा धेरै सम्मान गर्न चाहन्छु, किनभने यो गीत सङ्गीतको क्षेत्रमा यस्ता छोराछोरी पाउनु भनेको विशेष गरी यो लोकगीत सङ्गीत सँगसँगै अन्य धेरै गीतहरूले चाहिँ एउटा न्याय पाएको र पछिसम्म चाहिँ नमरेर जानेछ गीत सङ्गीत भनेर हामीहरू बुझ्न सक्छौँ। र चाहिँ पछिल्लो समयमा चाहिँ कसरी बिताउँदै हुनुहुन्छ? काठमाडौँ आउनु भएको छ?
काठमाडौँ आएको मलाई चाहिँ एक हप्ता मात्रै भयो सर।
हजुर,
बहिनी चाहिँ यतै पढ्दै सिलसिलामा लगभग अब एक वर्षै हुन आँट्यो। जे होस् यो एक हप्ताको बसाइमा एकदमै राम्रो भएको छ भन्न चाहन्छु। अब हिजो मात्रै अब इन्द्रेणीमा आफ्नो प्रस्तुति राखेको छु होइन। एकदमै अब इन्द्रेणीको अब आदरणीय गुरु भन्न चाहन्छु, सबैको दुखी दिनदुखीहरूको सहारा आदरणीय सर, अब अङ्कल भनेर नाता लगाएको छु मैले। अब मेरो बुवाको एकदमै नजिकबाट चिन्नुहुन्छ कृष्ण कंडेल गुरुबाट नै अब यो हिजो मैले आफ्नो प्रस्तुति राख्न पाएँ, एकदमै खुसी लागिरहेको छ।
शुभ नाम के भन्नुभएको थियो हजुरको?
मेरो नाम चाहिँ सुनिल नेपाली।
सुनिल नेपाली।
हजुर,
अनि हजुरको?
मेरो सन्जिता नेपाली।
गीत सानैदेखि गाउनुहुन्थ्यो हजुर दुवैजनाले?
हजुर, सानैदेखि स्कुलहरूमा गाउने गर्थेँ।
फर्स्ट सेकेन्ड भइरहनुहुन्थ्यो?
हजुर, सेकेन्ड त भएन, फर्स्ट हुन्थेँ।
फर्स्ट सधैँ हुनुहुन्थ्यो है।
हजुर।
ठिक छ, फर्स्ट हुन्थ्यो भन्दा भन्दै दुवैजनाको फेरि एकान्त गीत सुन्छ अनि कुराकानी अगाडि बढाउँछ।
अब उताको विषयमा हाम्रो चाहिँ पारिवारिक अब बुवा नै देउडा गायक हुनुहुन्छ।
बुवाबाट नै हामीले सिक्दै सिक्दै अब यो हाम्रो बुवा नै गुरु, मेरो पाठशाला भनौँ न, अब गुरु नै बुवा हुनुहुन्छ, उहाँबाट नै सिकेर अब बझाङ जिल्लादेखि अब सुदूरपश्चिमको प्रोग्रामहरू लगायत अब सबै कुराहरूमा जे होस् राम्रो प्रतिक्रिया दर्शकहरूको थियो र म प्रथम बझाङ तारा पनि हो उताको है।
गुरु नै बुवा हुनु। ए एकदम
त्यसपछि सुदूरपश्चिम आइडलले नगरपालिकाले सुदूरपश्चिम आइडल 9वटा जिल्लाको कम्पिटिसनमा पनि प्रथम हो। सुदूरपश्चिममा चाहिँ अझ होस् उसरी आफ्नो प्रतिभालाई अलिअलि देखाउने अवसर पनि पाएको थिएँ। तर अब राष्ट्रिय स्तरमा पहिचान गराउने एउटा ठुलो धोको थियो।
पक्कै पनि।
त हिजो त्यो इच्छा इन्द्रेणीले मेरो पुरा गरिदिएको छ। धेरै धेरै धन्यवाद म इन्द्रेणी समाजलाई अनि इन्द्रेणी अब यो टिम होल युनिटलाई म एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरेर कृष्ण सर अङ्कललाई धन्यवाद दिन चाहन्छु।
ठिक छ, तपाईँ एउटा लोकगीतै सुन्नु है, किनभने देउडा त तपाईँले त धेरै गाउनुहुन्छ होइन, र चाहिँ हिजो इन्द्रेणीमा पनि देउडा धेरै गाउनुभएको थियो होइन, ठाडो भएका सबै गाउनुभएको थियो, कल्चर नै हो।
देउडा त मेरो आफ्नो कल्चर नै हो होइन, देउडालाई म जहाँ पनि सम्मान गर्छु, माया गर्छु। अब कलाकार भइसकेपछि सबै खाले गीत गाउनुपर्ने हुन्छ। म देउडा पनि गाउँछु, आधुनिक पनि गाउँछु, लोकगीत पनि गाउँछु। हुन्छ, अहिलेको लागि म एउटा लोकगीत राख्न चाहन्छु। यो गीत चाहिँ खुमन अधिकारी दाईको स्वरमा सजित गीत हो। हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर।
कति मिठो स्वर है। ल ठिक छ, फेरि बहिनीको पनि एउटा गीत सुन्छौँ हजुरको सँगसँगै, त्यसपछि कुराकानी धेरै जोड्नु छ।
म चाहिँ बढी आधुनिक गीतहरू गाउने गर्छु, सो हजुरहरूले आधुनिक गीत सुनाउनुहुन्छ। बदलियो तिमी बदलियो साइनो, बदलियो तिमी बदलियो साइनो, बदलियो संसार बदलियो जीवन, बदलियो संसार बदलियो जीवन, तर उस्तै छु म उस्तै छ यो माया, तर उस्तै छु म उस्तै छ यो माया, बदलियो तिमी बदलियो साइनो।
कति मिठो है, धेरै धेरै सम्मान गर्न चाहन्छौँ यो आवाजको लागि है। विशेष गरी चाहिँ अहिले चाहिँ पढाइ कहाँ पुर्याउनु भएको?
म चाहिँ अहिले ल्याब टेक्निसियन पढिरहेको छु, डिप्लोमा फर्स्ट इयर हो। हजुर।
ल ठिक छ। अनि चाहिँ तपाईँको यति मिठो आवाज सुनिसकेपछि साथीभाइहरूले के भन्नुहुन्छ?
साथीभाइहरूले चाहिँ राम्रो छ गीत गाउनु भन्नुहुन्छ, अनि यस्तो कम्पिटिसनहरूमा जाऊ भनेर हौसला दिनुहुन्छ साथीहरूले। हजुर।
अनि चाहिँ घरमै गुरु हुनुहुन्छ, बाबा गुरु होइन, र चाहिँ गुरुले सिकाइसकेपछि पक्कै पनि यति त हुनै पर्यो होइन, भन्दा पनि अझै त्योभन्दा पनि अझै बढी नै हो कि जस्तो लाग्यो मलाई त।
हजुर। हजुर।
अब घरमा बुवाबाट चाहिँ अब एउटा सुरुवात चाहिँ बुवाबाट नै, अब उहाँबाट नै सिकेको हो। अब बाह्य कुरा अब सुन्दा सुन्दै अब केही कुराहरू आफैले पनि अब अध्ययन गरेर केही कुराहरू आफैले पनि सिकेका छौँ। अब यो सुरुवात र एउटा अभिभावक गुरु चाहिँ बुवाबाट नै हो भनौँ।
बुवाबाट है।
हजुर, एकदमै।
अनि घर परिवारमा कति हुनुहुन्छ सदस्यहरू?
घर परिवारमा मेरो 5जना परिवार छौँ।
को को हुनुहुन्छ?
मम्मी, दुईवटा बहिनी, बुवा अनि म आफै।
दुईवटा बहिनी हुनुहुन्छ।
हजुर।
अनि अर्को बहिनीले पनि गाउनुहुन्छ क्या?
मेरो कान्छो बहिनी चाहिँ प्रायः अब नृत्यमा छ भन्न चाहन्छु। नृत्यमा अलिकति बढी चासो राख्छ, अब गाउँछ गाउँछ पनि, तर बुवा मम्मी नै अब एउटा परिवार नै एउटा सङ्गीतमय खालको छ हाम्रो। सबैजना सङ्गीतलाई एकदमै माया गर्नुहुन्छ। उहाँबाट पारिवारिकबाट नै एकदम सङ्गीतको लागि एकदमै ठुलो लगाव छ। हामीहरूलाई पनि यो क्षेत्रको लागि ठुलो सहयोग गर्नुभएको छ। अब लागिराखेका छौँ, त्यही हो।
पक्कै पनि। अनि सङ्गीत क्लास पनि घरमै हुन्छ कि अथवा कहीँ बाहिर कहीँ लिनुभएको छ?
सङ्गीत क्लासको चाहिँ म अब घरमा त त्यही हो, अब के सङ्गीत क्लास भन्दा पनि अब आफ्नो जुन भाषा संस्कृतिलाई त्यही कुराहरू अब सिक्ने कुराहरू हुन्छ। अब अलिकति सङ्गीत क्लासलाई अगाडि बढाउनको लागि अहिले भर्खर म भर्ना गरेको छु मैले एउटा कलानीति कला केन्द्रमा सिक्ने चाहिँ प्रयास गरिरहेको छु भन्न चाहन्छु।
अनि बहिनीले चाहिँ आज नडाँटिकन भन्नु पऱ्यो, दाइले कतिको सपोर्ट गर्नुहुन्छ हजुरले गीत सङ्गीतको फिल्डमा?
ए गर्नुहुन्छ, दादाले धेरै सपोर्ट गर्नुहुन्छ। मैले नाइ भन्दा पनि होइन, अनि जाउँ गर्नुपर्छ गाउनुपर्छ भनेर भन्नुहुन्छ कि। हिजो पनि म इन्द्रेणीमा आउँदाखेरि होइन होइन नजाने भनेर भनिरहेको थिएँ, अनि होइन जानुपर्छ गर्नुपर्छ, जे गरे नि दुवैजना मिलेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ कि।
सपोर्ट गर्नुहुन्छ एकदमै।
है, धेरै मिल्नुहुन्छ दाइ बहिनी।
हजुर।
एकदमै। अब हाम्रो त यो सङ्गीत उसको विषयमा त दुइटै दाजुबहिनी मिलेर कुनै गीत गाउँदाखेरि पनि एकदम छलफल गरेर कुन अब उसलाई आधुनिक राम्रो आउँछ, मलाई अलिकति लोक प्याटर्नतिर अब आफ्नो देउडा संस्कृतितिर बढी चासो हुन्छ होइन। आधुनिक पनि अब बहिनीबाट म केही कुराहरू अलि मिलेन भने बहिनीलाई सोधेर पनि गाउने गर्छु। दुइटैजनामा एकदमै यो क्षेत्रमा चाहिँ एकदमै हामी दुइटैजना मिलेर गाउने गर्छौँ, अब अगाडि बढिरहेको
ठिक छ। आधुनिक गीत गाउनु त धेरै अप्ठ्यारो हुन्छ, गाह्रो पनि हुन्छ होइन? पक्कै पनि आधुनिक गीतमा तपाईँले सङ्गीत क्लास लिनुभएको हो कि के हो?
होइन, के छ भन्दा मैले सङ्गीत क्लास लग्छु भनेर आधुनिक गीत चाहिँ म पहिला सानैदेखि नै गाउने गर्थेँ। म चाहिँ अन्जु पन्त उहाँको चाहिँ गीत एकदमै गाउने गर्थेँ। अनि लगाएको थिएँ, बिचमा क्लास जोइन गरेको थिएँ, अनि यो लकडाउनले गर्दा चाहिँ जान पाइनँ कि, अनि त्यही हो, 1-2 हप्ता जति लगाएको थिएँ त्यति नै।
स्टेज प्रोग्रामहरूमा पनि हिँड्नु भएको छ कि छैन?
स्टेज प्रोग्रामहरूमा हाम्रो गाउँमा चाहिँ हुन्थ्यो, अनि त्यो मेलाहरू भयो भने चाहिँ मेलामा गाउने गर्थेँ, अनि त्यति नै।
है, भनिसकेपछि अब चाहिँ भविष्य चाहिँ के भइदियो हुन्थ्यो भन्नुहुन्छ तपाईँको?
हजुर।
यो गीत सङ्गीतकै फिल्डमा चाहिँ रम्न पाए हुन्थ्यो, रमाउन पाए हुन्थ्यो भन्ने चाहिँ के छ?
हजुर, एकदमै छ। गीत गाउन पाएँ, सेलिब्रेटी बन्न पाएँ, अनि त्यही हो।
यी सेलिब्रेटीहरूमध्येमा सबैभन्दा बढी तपाईँलाई सम्झना आउने चाहिँ अनि चाहिँ यस्तो किसिमको सेलिब्रेटी बन्न पाए हुन्थ्यो भन्ने चाहिँ को?
म चाहिँ अन्जु पन्त।
अन्जु पन्त हो। ठिक छ, एउटा अन्जु पन्तको एउटा गीत गाइदिनु।
हजुर। हुन्छ। तिमीसँगै जुनी काट्ने अधिकार भए, तिमीलाई माया गर्ने अधिकार भए, म त ज्यानकै बाजी लाउन तयार थिएँ, म त दुनियाँलाई भुल्न तयार थिएँ, तिमी त अर्कैको भइसकेछौ, सिन्दुर पोते अर्कैलाई लाइसकेछौ, कसम खाइसकेछौ, तिमीसँगै जुनी काट्ने अधिकार भए।
कति मिठो स्वर है। अनि चाहिँ अन्जु पन्तसँग चाहिँ भेटघाट गर्नु भएको छ कि छैन अहिलेसम्म? विशेष गरी उहाँ जस्तै हुने मन छ भन्दै गर्दा छैन है?
छैन नि, कहाँबाट भेट्नु छ, एकदमै छ, भेट्ने मन छ।
भेट्ने मन छ है?
हजुर।
सम्भवतः उहाँले हाम्रो भिडियो हेर्नु पनि हुनु होला। विशेष कारणवश उहाँको विशेष आँखामा पनि यो भिडियो पुगेछ भने होइन, के भन्नुहुन्छ उहाँलाई चाहिँ यतिखेर हेर्दै हुनुहुन्छ भने? केही छ भन्नुपर्ने, भेट्न मन छ भनेर?
भेट्न मन छ एकदमै। म चाहिँ हजुरकै गीत सुनेर चाहिँ गीत गाउन प्रभावित भएको हुँ, अनि एकदमै भेट्ने मन छ, त्यही हो, के भनौँ।
अन्जु पन्तले गर्दाखेरि तपाईँलाई पनि एउटा गायिका, भविष्यमा गायिका बन्छु कि भन्ने एउटा मन त्यतातिर गयो
यस्तै खाले गायिका बन्न पाए हुन्थ्यो। उहाँको गाउने तरिका मात्र होइन कि उहाँको सबै कुराहरू मनपर्छ मलाई, गेटअप, ड्रेसअप अनि सबै कुराहरूको ह्याबिटहरू, अनि मेरो जस्तै सोच जस्तो लाग्छ कि मेरो पनि उहाँको जस्तै सोच छ।
है। छिटै भेट होस् हाम्रो तर्फबाट धेरैभन्दा धेरै शुभकामना छ।
हजुर।
अनि बहिनीलाई चाहिँ अन्जु पन्त जस्तै बन्ने मन छ, दाइलाई चाहिँ के बन्ने मन छ? को जस्तो गायक बन्न पाए हुन्थ्यो भन्ने मन छ?
अब गायक त अब यो मलाई चाहिँ खास गरी अब लोकगीत देउडा गीतहरूमा प्रायः मनपर्छ होइन। आधुनिक गीत पनि एकदमै अब प्रयास चाहिँ गर्छु, गाउँछु गाउँ पनि। अब लोक देउरी क्षेत्रका अब मैले हिजो पनि भनेको थिएँ, अब मलाई मनपर्ने एकदमै स्वर मनपर्ने चाहिँ आज दाई राजु परीयार दाई हुनुहुन्छ, त्यसै गरी खेम सेन्चुरी दाई, खुमन अधिकारी, अब सबैजना एकदमै राम्रो हुनुहुन्छ। तर अब गायकको उसमा चाहिँ यस्तो छ कि अब मलाई चाहिँ त्यो एकदमै चर्चामा आएर एकदमै टडक भडक गरेर अगाडि बढ्ने त्यो खालको भन्दा पनि एउटा सदाबहार एउटा लोकप्रिय कलाकार बन्न पाए भने एकदमै खुसी हुने थिए भन्ने एकदमै अब त्यो रहेको छ।
सदाबहार
अब ठ्याक्कै योसँग यो जस्तै बन्न पाए भन्ने कुरा त अब त्यो बनेपछिको कुरा पछि
भनेपछि जुन चाहिँ भित्र मनमै चाहिँ राजु परीयार जस्तो चाहिँ लाग्छ।
हो, त्यो खालको अब उहाँसम्म त त्यो कहाँ त्यो सम्भवै कुरा रहेन, तैपनि अब एउटा चाहिँ उहाँ जस्तो गायक चाहिँ उहाँबाट मैले सिकेका कुराहरूलाई पनि मैले आफूले पनि दिन पाएँ भने मेरो कलाले पनि त्यो ठाउँसम्म उहाँको सिकाइबाट केही कुराहरू बन्न पायो भने खुसी हुन्थ्यो भन्ने एकदम अहिलेसम्म भएको छैन, तर भेट्न चाहिँ मन छ एकचोटि।
भेटघाट भएको छ कि छैन राजु? भएको छैन है? भेट्न मन छ कि छैन? पक्कै पनि हामीले भेट गराउनेछौँ तपाईँलाई, ठिक छ?
पक्कै पनि भेट गराउनेछौँ र चाहिँ विशेष गरी उहाँसँग चाहिँ धेरै गीतहरू तपाईँले उहाँका गीतहरू सुनेर पनि सिक्दै आउनुभयो होइन त?
एकदमै। अब राजु परीयार दाइ त अब दोहोरीको क्षेत्रमा प्रायः मैले त उहाँलाई राजा नै भन्छु, एकदमै किङै मान्छु, सबैले मान्नुहुन्छ होइन।
किङै भनेर भन्नुभयो
उहाँको अब गीतहरू एकदमै मनपर्छ, भोइस अब स्वरको त कुरै नगरौँ उहाँको होइन। त्यही भएर एकचोटि उहाँलाई चाहिँ भेट्न पायो भने धेरै मन खुसी हुने थियो।
है, पक्कै पनि हामीले भेट गराइदिनेछौँ एक दिन। अनि चाहिँ तपाईँको राजु परीयारकै एउटा गीत गुनगुनाइदिनुहोस् अनि कुराकानी जोडाउँला।
हुन्छ, म एउटा गीत। बाई बाई माया छड्के सलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। गयो माया लगन छोपेर, लगन छोपेर, यो छातीमा तिखो बाण खोपेर, बाई बाई माया छड्के सलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
ठिक छ, यो इन्द्रेणीमा आइपुग्नु भएको छ होइन, विशेष गरी इन्द्रेणीमा गाइसक्नु पनि भएको छ र चाहिँ इन्द्रेणी आउनुभन्दा पहिला चाहिँ इन्द्रेणीमा आउने थोरै त्यो मनका कुराहरू चाहिँ थोरै यतिखेर हाम्रो दर्शकहरूमा पनि।
एकदमै मनमा लागेको कुरा सोध्नुभयो। मलाई चाहिँ इन्द्रेणी यति हेरिरहन्थेँ कि अब त्यो भनौँ न हरेक टाइम छिनछिनमा एकदम हेरिरहन्थेँ, एकदमै मन पर्थ्यो। त्यहाँ जान पाए हुन्थ्यो, एकचोटि आफ्नो प्रतिभा देखाउन पाए हुन्थ्यो। मैले पनि अब एउटा यो क्षेत्रमा आफ्नो एउटा धेरै नबन्न सके नि एउटा आफ्नो प्रतिभालाई, त्यो बन्ने नबन्ने कुरा त दर्शक मायाको हातको कुरा रह्यो, त्यो भाइरल बनाउँला यो बनाउँला त्यो ठुलो बनाउँला भन्ने सोच भन्दा पनि आफ्नो प्रतिभालाई देखाउन पाए हुन्थ्यो, आफ्नो एउटा क्षेत्र जिल्लालाई पनि आफ्नो आफूले चिनाउन पायो भने हुन्थ्यो भन्ने एउटा ठुलो धोको थियो। अनि मैले धेरै मेरो सुदूरपश्चिमको अग्रज व्यक्तित्वहरूबाट सल्लाह लिएँ। अनि दर्शक श्रोताहरूको उतातिरको होइन सबैको चाहना चाहिँ एकचोटि तिमीले चाहिँ इन्द्रेणीमा चाहिँ जानुपर्छ है, इन्द्रेणीमा तिम्रो एकदम भविष्य राम्रो बन्छ, कैयौँ मान्छेको भविष्य बनि पनि सकेको छ होइन, तिमी यो क्षेत्रमा लागिसकेपछि भोइस पनि राम्रो छ, एकचोटि जानुपर्छ भन्ने सुझाव थियो। त्यही सुझावलाई मध्यनजर गर्दै मलाई पनि एकदमै इन्द्रेणीमा आउने ठुलो धोको थियो। अनि मैले अग्रज व्यक्तित्वहरू हाम्रो अब देउडा गायक, वरिष्ठ देउडा गायक नरेन्द्र राज रेग्मी गुरु हुनुहुन्छ उहाँबाट मैले अब यता जानको लागि अब केही कुराहरू भनौँ न कन्ट्याक्ट गराएँ। अनि रेखा जोशी दिदी, त्यसै गरी अब विनोद बाजराली, हाम्रो अग्रज व्यक्तिहरूले उहाँहरूले मलाई कन्ट्याक्ट गराउनु भयो। तर सजिलो रहेछ, यदि प्रतिभा छ भने इन्द्रेणीमा आउनुको लागि धेरै दुःख नगर्नु पर्दो रहेछ होइन, एकदमै सहज वातावरण छ प्रतिभा छ भने। म जस्ता कैयौँ प्रतिभाहरूलाई पनि म यो भन्न चाहन्छु। र इन्द्रेणीमा आउने एकदमै ठुलो धोको थियो। हिजो मैले जुन मलाई इन्द्रेणीमा यो अवसर दिनुभयो त्यसको लागि मैले पुनः पनि भन्न चाहन्छु, ढोक नमन एकदमै हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र गर्न चाहन्छु। इन्द्रेणीका अब एकदमै भगवान भन्न चाहन्छु सबैका लागि एकदमै व्यक्तित्व कृष्ण कंडेल अङ्कललाई अब सर भन्न चाहन्छु, अङ्कल नाता लगाएको छु मैले हिजोबाट है, उहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले मलाई यो अवसर दिनुभयो र सम्पूर्ण इन्द्रेणी टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो एउटा सपना थियो इन्द्रेणीमा आउने, त्यो सपना पुरा भएको छ, एकदमै खुसी लाग्यो।
बिहान उठ्दाखेरि चाहिँ कतै चाहिँ जुन इन्द्रेणीमा गइसक्नु भएको थियो होइन, कतै म चाहिँ इन्द्रेणीमा गएको होइन, यो सपना हो, म चाहिँ झसङ्ग बिउजिन्छु कि जस्तो पनि लागेको थियो कि
म यहाँबाट जाँदाखेरि राति पनि निन्द्रै नलाग्ने भयो क्या, कस्तो कस्तो सोच्दै थिएँ म आज इन्द्रेणी गएर आएकै हो कि नआएको हो कि गएर आएको कि, त्यही कुराहरू आँखामा खेलिरहेको थियो, त्यो एकदमै त्यो चाहिँ भएको थियो है। तर हजुर
बिउजिन्छु कि जस्तो भएको थियो। यहाँ गाउँदै गर्दाखेरि पनि म कतै सुतेको बेलामा बिउजिने हो कि जस्तो पनि भइरहेको थियो
हो, त्यो खालको एउटा हुँदो रहेछ, किनकि हामीले पहिलोचोटि इन्द्रेणीमा आएको छु, अब यत्रो ठुलो प्रोग्राममा गाउन पाएको छु, अनि मैले साँच्चीकै मैले नै गाएर आएको हो त भन्ने खालको एउटा त्यो चाहिँ लागेको थियो क्या मलाई होइन। फेरि अब सबैले हौसला दिनुभएको थियो एकदमै राम्रो छ भनेर एउटा होइन, अङ्कलले मलाई त अब पुरस्कार दिएर पनि एउटा हौसला बढाउनु भएको थियो होइन। अब त्यो देख्दा चाहिँ आफूलाई एउटा खुसीको सीमा नै थिएन कि, एकदमै खुसी लागिरहेको थियो।
होला। दाजुलाई यति धेरै खुसी लाग्यो, बहिनीलाई चाहिँ कस्तो लाग्यो इन्द्रेणीमा आउँदै गर्दा
खुसी लाग्यो नि मलाई नि, धेरै खुसी लाग्यो।
है? आउनु कतिको मन थियो?
थियो पहिला चाहिँ मोबाइलमा टिभीमा हेर्ने गर्थेँ होइन, अनि हिजो चाहिँ आएर अनि प्रत्यक्ष देख्न पाइयो। फरक हुँदो रहेछ जे होस्।
मान्छे चाहिँ कस्तो देख्नुभयो? टिभीमा राम्रो देख्नुभयो कि यहाँ आइसकेपछि राम्रो देख्नुभयो?
यहाँ आएपछि रमाइलो भयो मलाई त।
राम्रो कस्तो मान्छेलाई कस्तो देख्नुभयो?
ए मान्छे सेम हो, त्यही हो।
छत्र साईलाई कस्तो देख्नुभयो? टिभीमा राम्रो कि प्रत्यक्ष राम्रो?
उहाँ प्रत्यक्ष नै राम्रो हुनुहुन्छ अनि टिभीमा पनि राम्रो हुनुहुन्छ।
प्रत्यक्ष राम्रो है।
हजुर,
तर के हुँदो रहेछ भने जस्तो हामीले अब छत्र दाई अनि अब सबैजनालाई देख्छौँ नि, त्यो अब केही छैन कि एकदम जस्तो छ त्यस्तै छ होइन। किनकि इन्द्रेणीले नकल गर्न त्यस्तो केही गर्दैन नि त, जस्तो छ त्यही तरिकाले मेकअप धेरै नगराएर पनि नेचुरल जे छ त्यही तरिकालाई अगाडि बढाउँछ। तर अब के हुँदो रहेछ भने पर्दामा देखेको र नजिक भेट्दाखेरि चाहिँ यति चाहिँ अर्कै खुसी लाग्दो रहेछ क्या एकदमै। उहाँहरूले अब त्यति अब एकदमै चलेको मान्छे, उहाँहरूसँग एकदम भेटघाट गर्दा सँगै बस्न पाउँदा त्यो त खुसीको सीमा नै हुँदैन, एकदमै राम्रो लाग्छ नि।
जुन यहाँ कार्यक्रम सकिसकेपछि हामी सँगै कुराकानी गर्ने क्रममा पनि कृष्ण कंडेल र हजुर सँगै बसेर कुराकानी गर्ने क्रममा पनि कृष्ण कंडेल सरले चाहिँ हजुरको धेरै उ गर्नुभएको थियो होइन, धेरै तपाईँलाई चाहिँ प्रशंसा गर्नुभएको थियो। त्यो प्रशंसा सुनिसकेपछि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ सुरुमा के लाग्थ्यो भने मैले पनि त्यो ठाउँमा गएर गाउन सकुला र होइन, सक्छु होला र खै अब त्यत्रो ठुलो प्रोग्राम छ, अब लाइभ दोहोरी पनि गाउनुपर्ने हुन्छ, अब हाम्रो सुदूरपश्चिममा देउडा गीतहरू मात्रै प्रायः हामीले अब सिकेको हुन्छ होइन, दोहोरी पनि अब त्यो त अब मैले अब सबै अग्रज कलाकारहरूको गीत सुनेर अनुभव गरेर गाएको कुराहरू रह्यो होइन, त्यो त अब सिक्दै जाँदा सबै कुराहरू हुन्छ। तर अब उहाँले जब म गाउँदै थिएँ, गाउँदाखेरि ल बाबु तिम्रो चाहिँ स्वर एकदम राम्रो छ भन्दै हुनुहुन्थ्यो, त्यो शब्द शब्दले नै यति हौसला बढिरहेको थियो कि मलाई झन् अझै राम्रो। अब उहाँले अब एकदमै मलाई त्यो राम्रो छ भन्दै जाँदा त मलाई त यति हौसला बढ्यो कि अझै गाउन पाएँ, अझै गाउँछु, अझै गाउँछु भन्ने खालको एउटा त्यो लागिरहेको थियो क्या एकदमै
त्यो लागिरहेको थियो। पक्कै पनि ठिक छ। यति धेरै मिल्ने दाजु बहिनी होइन, यति धेरै मिल्ने दाजु बहिनी देख्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ कि विशेष गरी दाजुले बहिनीलाई विवाह गरेर पराई घरमा दिनुहुन्न होला जस्तो पनि लाग्छ, थोरै प्रसङ्ग बदल्दै गर्दाखेरि चाहिँ कुराकानीमा।
एकदमै। अब त्यो त अब कस्तो हो भने चलिआएको नियम होइन, प्रकृतिको नियम एउटा त्यो रह्यो। तर अब मेरो बहिनीलाई चाहिँ अब भनौँ न यो क्षेत्रमा फेरि बहिनी अब सँगै हिँड्ने सँगै बस्ने बहिनी त अब सबैको प्यारो हुन्छ होइन। तर अब मेरो बहिनी चाहिँ कस्तो रह्यो भने यही क्षेत्रको लागि दाइ बहिनी भन्दा पनि एकदमै साथीत्वको तरिकाले एकदमै अब त्यो दाइ बहिनीको नाता त त्यो नाता छँदैछ। अनि गीत सङ्गीतको क्षेत्रमा कसरी अगाडि जाने, के गर्ने, केही ज्ञान ऊबाट केही ज्ञान मबाट लग्ने, अब त्यो त अब सायद बहिनीले सधैँ हामीसँगै बसिदियो हुन्थ्यो भन्ने मन पनि हुन्छ। अब के दाजुको होइन, बहिनीलाई त्यसरी छुट्नु पर्दा त दुःख त लाग्छ, अब तर के गर्ने, समाज यस्तै छ।
तर बिस्तारै बिस्तारै समय आउँछ। तपाईँ जान सक्नुहुन्छ यस्तो मिल्ने दाइ, यति सपोर्ट गर्ने दाइलाई छोडेर जान सक्नुहुन्छ? कुनै दिन त जानै पर्छ।
त्यो त अहिले सोचेको छैन मैले, छैन सोचेको छैन।
सोच्नु भएको छैन है। तर चाहिँ प्रसङ्ग बदल्दै गर्दाखेरि त्यो दिन पनि त आउँछ नि एक दिन कि जुन चाहिँ हाम्रो चाहिँ मन मनमै लाग्ने कुरो हो कि यो चाहिँ यति धेरै मिल्ने दाजुभाइ चाहिँ कसरी छुट्यालान् जस्तो लाग्छ कि मलाई।
अब के भन्ने सोचेकै छैन, अब बिहे गर्नुपर्छ जानुपर्छ भनेर। अहिले त अब नसोच्नु यस्तो
तर
त्यो सोचमै आएन उहाँलाई, उसलाई चाहिँ बच्चै छ अहिले त्यो कुराहरूमा, अब त्यो उमेरै छैन होइन। त्यो कुराहरू त अब पछि हुने कुराहरू, अब त्यो उमेर पुगेपछिको कुरा, अब जस्तो समाजले चलिआएको चलन अनुसार चल्ने कुरा त्यो पछि कुराहरू हो।
जानु।
तर छुट्नु पर्दा चाहिँ एकदमै दुःख लाग्छ सर।
तपाईँ चाहिँ जस्तो चाहिँ धेरै दोहोरीमा पनि अब्बल हुनुहुन्छ। हिजो तपाईँको दोहोरी हामी सँगै बसेर पनि सुन्यौँ र धेरै रमाइलो पनि गऱ्यौँ होइन। त्यही दोहोरीकै एउटा टुक्काबाट भनौँ न, एउटा दोहोरीको टुक्काबाट पनि त्यही शब्दबाट एउटा गीत गाइदिनुहोस् न त, विशेष गरी बहिनीको लागि पनि, जुन अहिले प्रसङ्ग चल्दै थियो त्यही विषयमा।
यो कुराले सधैँ बाँचुन्छ नि, बहिनी छुटे मन कति रुन्छ नि, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
ठ्याक्कै मिलाउन सक्ने कि है, शब्द पनि ठ्याक्कै मिलाउन सक्ने। तपाईँले यो दोहोरी गाउन चाहिँ कसरी सिक्नुभयो, कहाँबाट सिक्नुभयो?
दोहोरी चाहिँ खास गरी अब म विशेष इन्द्रेणीबाट नै भन्न चाहन्छु।
इन्द्रेणीबाटै सिक्नुभयो?
इन्द्रेणीबाट यति हेरिरहन्थेँ कि उताबाट जवाब कस्तो आउँछ होइन, जस्तो एउटा केटा र केटीले दोहोरी गाउँछ नि, दोहोरी जस्तो केटीले एउटा जवाब फर्काइन् होइन, फर्काइसकेपछि त्यसको जवाब म अगाडि बनाउँथेँ कि आफै आफै बनाउँथेँ, यस्तै यस्तै खालको त्यहाँबाट आउँछ कि भन्थ्यो।
आफै बनाउनु यस्तै यस्तो यस्तो फर्काउँथ्यो
तर अब कसैसँग त ठ्याक्कै मिल्थ्यो होइन, कहीँ चाहिँ मिल्दैन थियो। त्यसरी त्यसरी गर्दै गयो गर्दै गयो गर्दै जाँदा अलिकति दोहोरीको पनि अनुभव मलाई अहिले चाहिँ भएको छ एकदमै सर।
है। ल ल ठिक छ चाहिँ। अब चाहिँ तपाईँको चाहिँ जुन बहिनीलाई पनि दोहोरी नै सिकाउने कि आधुनिकतिर लैजाने के छ?
अब कस्तो छ भने मान्छेको एउटा चाहना इच्छा अनुसार चाहिँ जान दिनुपर्छ, जुन इच्छा छ, जुनमा उसको एउटा इन्ट्रेस्ट छ होइन। बहिनीको चाहिँ आधुनिकतिरै छ, तर अब हाम्रो कल्चर चाहिँ देउडा भएको नाताले उसलाई देउडा पनि अब दोहोरी पनि सबै कुराहरू लोकगीतहरू पनि सिकाइरहेको छु सिकाउन त, तर केही अब अलिकति त्यो कुराहरू पनि सिक्नुपर्छ, तर विशेष चाहिँ उसलाई आधुनिककै लागि नै बढी फोकस गर्नुपर्ने हुन्छ।
ठिक छ, अब एउटा चाहिँ देउडा गीत चाहिँ बहिनीलाई आउँछ क्या आउनु?
आउँछ।
आउँछ? हजुरले गाइदिनुहोस् न भयो। हजुर, उहाँले चाहिँ छोपिदिनुहुन्छ।
मायाले नै हो
मायाले नै हो पियारी पियारी पियारी, सौराइ लाग्याको छ मलाई, सौराइ लाग्याको छ। यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै, मुटु फाट्याको छ मेरो, मुटु फाट्याको छ।
चिन्ता रे के हुँदैन बसे मन थामी, घर आउने बेला मेरो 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 हुनै आँट्याको छ सुवा हुनै आँट्याको छ।
मेरो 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 हुनै आँट्याको छ सुवा, हुनै आँट्याको छ।
ठिक छ, अब विशेष गरी यो देउडा गीतहरू पनि तपाईँ जस्ता नयाँ नयाँ कलाकारहरू भन्नाले भर्खर भर्खरै आउँदै गरेका कलाकारहरूको कारणले गर्दाखेरि पनि पक्कै पनि यो देउडा गीतहरू पनि बचेर जानेछ भन्ने हामीलाई लाग्छ। र तपाईँलाई चाहिँ कति खुसी लाग्छ जुन तपाईँ र तपाईँ सँगसँगैका पुस्ताहरूले पनि यो देउडा गीतलाई मन पराउँदै गर्दा?
एकदमै खुसी लाग्छ। हाम्रो एउटा कल्चर, एउटा आफ्नो पृष्ठभूमि नै एउटा देउडाबाट छ होइन। त्यो पुराना अहिले चाहिँ कस्तो भइरहेछ भने नयाँ जेनेरेसनले पनि पुराना गीतहरूलाई अलिकति मोडिफाई गरेर बनाए तापनि तर अहिले एकदम देउडामा चाहिँ लगाव एकदमै राम्रो छ। जस्तो अब अहिले हाम्रो क्षेत्रको जल्दो बल्दो गायक चक्रबम दाई हुनुहुन्छ होइन, उहाँले चाहिँ उहाँका गीतहरू पश्चिम मात्रै नभएर पूर्व पनि चलिरहेको छन्। त्यसै गरी अग्रजहरूले अहिले पूर्वतिर पनि देउडा गीत पनि एउटा त्यो छ है भन्ने खालको एउटा जनचेतना, एउटा भनौँ न सन्देश खालको एउटा बुझाइमा पार्नु भएको छ। त्यसको लागि अब अग्रज व्यक्तिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अहिले देउडामा सबैको एउटा राम्रो प्रतिक्रिया, एउटा लगाव देख्दा एकदमै मन खुसी भएको छ, एकदमै खुसी।
खुसी भएको छ। आगामी यात्रा पनि अब यो गीत सङ्गीतमै तपाईँको पनि हुने होला, जुन बहिनीलाई सोधेँ दाइलाई सोध्न बिर्सेको छु मैले योभन्दा अगाडि।
आगामी दिनमा चाहिँ अब विशेष गरेर मेरो त्यही हो सर।
अरू केही सोच छ योभन्दा अलावा?
हजुर,
योभन्दा अलावा जुन यो गीत सङ्गीतको सोचभन्दा यो भविष्यको लागि चाहिँ अरू केही छ सोच अथवा
अब गीत सङ्गीत चाहिँ विशेष गरेर मेरो त्यो प्रमुख एउटा उद्देश्य त्यही छ सर होइन। अब अनि अब मैले अहिले भर्खर इन्टर क्लियर गरेर ब्याचलरको फर्स्ट इयरमा छु होइन। पढाइलाई पनि निरन्तरता दिने छु भन्न चाहन्छु।
जुन पढाइ सँगसँगै गीत सङ्गीतलाई पनि सकेसम्म है दर्शकको माया पाएसम्म
गीत सङ्गीतलाई पनि निरन्तरता। हजुर, दर्शकको माया पाउनेछु भन्ने पुरा आशा पनि राखेको छु होइन।
आशा छ पक्कै पनि। यतिको स्वरले चाहिँ आवाजले चाहिँ होइन, यतिको स्वर र आवाजले चाहिँ जुन दाजुबहिनीको उस्तै छ होइन, पक्कै पनि यो आवाजले साथ पाउनै पर्छ भनेर त आज तपाईँसँग जोडिएर हामी धेरै दर्शकहरूमाझ पुर्याउने कोसिस गरेका छौँ र दर्शकहरूलाई पनि यही नै भन्न चाहन्छु, विशेष गरी यस्तो आवाज भएको व्यक्तिहरूलाई धेरैभन्दा धेरै सपोर्ट गर्न हामी सबैको कर्तव्य पनि हो होइन। र चाहिँ विशेष गरी चाहिँ अहिले घर परिवारले चाहिँ कतिको सम्झिनु भएको छ, पहिलोपटक काठमाडौँ आउनुभएको, योभन्दा पहिला पनि आइराख्नुहुन्थ्यो
पहिला पनि आउने जाने क्रम चाहिँ थियो होइन। अब अहिले चाहिँ बहिनीको लागि भए पनि अब उता रुम लिएर बसेको छन्, त्यहाँबाट बहिनी पढिरहेको छन्। म पनि अब अहिले चाहिँ आउने जाने क्रम थियो, अहिले चाहिँ अब बस्ने गरेर आएको छु भनौँ।
है।
हजुर,
ल ठिक छ, आज चाहिँ यतातिर कार्यक्रम पनि हुँदैछ होइन, र चाहिँ तपाईँहरूको पनि थप आगामी साङ्गीतिक यात्राको धेरैभन्दा धेरै शुभकामना पनि दिन चाहन्छु। अर्को पटक पनि फेरि जोडिँदै जानेछौँ र चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर राजु परिवारसँग भेट्ने इच्छा छ, त्यो इच्छा पनि पुरा गरिदिनेछौँ। आजलाई चाहिँ छुट्टी हालौँ है, केही छ अन्तिममा केही भन्नुपर्ने?
सर्वप्रथम त अब मलाई यो ठुलो अवसर दिनुभएकोमा मैले पुनः पनि इन्द्रेणीलाई नै धन्यवाद दिन चाहन्छु। विशेष कँडेल सरलाई, अङ्कललाई विशेष हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनहरूमा मेरो कलाकारितालाई निरन्तरता रूपमा अगाडि लैजाने प्रयास गर्नेछु, लागिराख्नेछु र सबैजना दर्शक श्रोताहरूले माया गरिदिनु होला होइन। हाम्रो प्रतिभालाई एकदमै माया गरिदिनु होला, सुनिदिनु होला। हाम्रो अब एउटा देउडा कल्चरलाई पनि माया गरिदिनु होला, देउडा गीतहरूलाई माया गरिदिनु होला, लोकगीतहरूलाई माया गरिदिनु होला। अब र बाँकी अब हाम्रो यो भनौँ न यो क्षेत्रमा लाग्नुको लागि अहिले धेरै अब प्रतिस्पर्धाको जमाना छ, अब केही कुराहरू कठिनाइहरू छन्, त्यो कठिनाइहरूलाई पनि मध्यनजर गरेर अब सबैजनाले सहयोग गरिदिनु हुनेछ यो क्षेत्रको लागि भन्ने पूर्ण आशा गरेको छु। र मलाई यो इन्टरभ्यू लिएर अब सबैको सामु आफ्नो आवाजलाई सुनाउने अवसर दिनुभएकोमा हजुरहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहिनीले केही छ अन्तिममा केही भन्नुपर्ने?
हजुर, मेरो पनि त्यही हो, अब इन्ट्रेस्ट छ गीत गाउने, बच्चैदेखिको इन्ट्रेस्ट छ होइन, अब माया गरिदिनु होला, त्यही हो। हजुर।
हस्, धेरै धेरै धन्यवाद र अर्को पटक पनि फेरि तपाईँहरूसँग जोडिने कोसिस गर्दै गर्नेछौँ।